5 दिनपछि नुन खाँदाको मेरो फिल महसुस हुने है त अब। सो अब चाहिँ म खान गइरहेको छु है त। आहा, 5 दिनपछि नुन खाँदाको मजा नै छुट्टै के, होइन त मामी? होइन त मामी, हो क्या नन्न? अब मैले यसलाई मजाले भुटेर मैले यसमा हाल्नुपर्ने हुन्छ कि साथीहरू। मैले चाहिँ टमाटर छ भनेर कस्तो खुसी भएको थिएँ होइन, टमाटर एकदम स्वादिलो बनाउँथ्यो होइन, अब टमाटर भएन होइन। सो मैले चाहिँ खुर्सानी, मसला, प्याज, यिनै नै अनि बेसार, नुनहरू मिसाएँ होइन। सो अब यसलाई म भुटेर अनि यसमा हाल्न गइरहेको छु है त साथीहरू। Oh my God, स्वाद त क्या बलाइरहेछ हो, दामी छ है।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ जस्तै कि भनौँ न, अब म तपाईँहरूलाई कुरा गरेर नै भन्छु है त, एकदम के लङ पोइन्टमै भन्छु है त। यहाँभन्दा अघिल्लो 5 दिन अघि चाहिँ हाम्रो पार्टी मुनिको ठुलो बाबा चाहिँ बित्नु भएको थियो होइन। अनि उहाँ चाहिँ हाम्रो दाजुभाइ पर्नुहुन्छ होइन। अनि दाजुभाइ भएको कारणले चाहिँ हामीले 5-5 दिनसम्म नुन छाडियो कि। अनि छाडेपछि आज 5 दिनको दिनमा चाहिँ आज हामी नुन खाँदैछौँ। अब 5 दिनसम्म नुन नखाए त म त एकदम के एकदम छटपट्टिएर के तिर्किन लक्क पोख्न हौ। यस्तो 5 दिनसम्म नुन नखाए त म त्यस्तै एकदम छटपटेर के। अब हुन्छ नि त, पानी बिना माथि पो काँचरा, सासले मुटु छोडेको काँचरा भन्ने जस्तो एउटा गीत छ नि, हो त्यस्तै हो कि। माछीलाई पानी बिना अधुरो, हामीलाई सास बिना अधुरो, हो त्यस्तै हामीलाई पनि नुन बिना 5 दिनसम्म एकदम अधुरो भयो। अब नुन बिना त हरेक कुरा अधुरो के। ल अन्त अब हामीले एकैछिन नुन खान भयो भने कस्तो शरीर एकदम के एकदम लेजी भयो जस्तो, अनि हाम्रो यो शरीरको एकदम शक्ति ऊर्जा नभएको जस्तो फिल हुने कि हो। त्यस्तै भएर आज चाहिँ 5 दिनको दिनमा नुन खाँदैछु। सो एक्साइटेड छु, आज 5 दिनको दिनमा यस्तो दबाएर खाइन्छ कि नुन भनेर भन्नु नभएको, फेरि धेरै नुन खाए पनि हानिकारक हुन्छ कि, एकदम इफेक्ट पर्छ कि होइन शरीरलाई। त्यही भएर दिनमा 5 ग्रामभन्दा बढी नखानु, टक्क लिमिटेडमा खानु भनेको चाहिँ 5 ग्राम भन्छ नि हो। अब आज नुन त झम्मै खाइदिने। आज मैले नुन खाने बेला चाहिँ के के युज गर्नेछु, अब तरकारी युज भइहाल्यो, अरू के के युज गर्नेछु होइन। सो आज नुन यस्तो खान मन लाग्छ कि होइन। सो त्यसैको बारेमा चाहिँ आज म भ्लगको टपिक चाहिँ तपाईँहरूलाई यसमा सो गराउन चाहेको, प्रस्तुत गर्न चाहेको। सो आज 5 दिनको दिनमा नुन खाए त खाए खाए मिठो रसाको। ओके ल, अब चाहिँ म नुन खानु तर्फतिर लाग्छु है त। ओके फाइनल्ली साथीहरू, हामीले चाहिँ नुन हालेर खानु परेको चाहिँ यो आलु भयो होइन, अनि यो मुला भयो होइन, अनि यो चाहिँ नुन भयो होइन। सो अहिले चाहिँ म सुरुवात चाहिँ चियाबाट गर्दैछु होइन, सक्नुहुनेछ होइन। के अरे अस्ति हामी बोल्थ्यौँ उहाँ ढिलो खर्की ठाउँमा छैन, उहाँ आउने भन्नुभएको थियो र कुनै गर्नु होला अहिले। सक्नुहुनेछ त्यो मुलाले। साथीहरू, अब चाहिँ म खाना खाँदैछु होइन। सो अब हेर्न सक्नुहुनेछ, पहिला भात मुछ्छु होइन, अनि भात मुछेपछि अब 5 दिनपछि नुन खाँदाको मेरो फिल महसुस हुने है त अब। सो अब चाहिँ म खान गइरहेको छु है त। आहा, 5 दिनपछि नुन खाँदाको मजा नै छुट्टै के, होइन त मामी? होइन त मामी, हो क्या नन्न? सो अब चाहिँ म अब यसरी होइन अरू पनि खान्छु है त। फुल।
फुल लैजाऊ कहाँ? ल, सो अब म खाँदै गर्छु, भिडियो अफ अहिले चाहिँ म स्कुलबाट आइसकेर पनि अहिले चाहिँ म खाजा खाने तयारीमा छु होइन। अब तयारीमा भन्नाले पनि खाजा बनाउने तयारीमा छु होइन। सो हेर्न सक्नुहुनेछ, यो बिहानको भात र तरकारी मिक्स गरेर अहिले चाहिँ म तताउँदैछु होइन। सो अब मैले आज 5 दिनको दिन नुन खाँदैछु होइन। आज म के के खानेछु त होइन, नुन खाएपछि होइन, अब नुन खाने भइसकेपछि आज म के के खानेछु होइन, सो हजुरहरूलाई देखाउने छु, हजुरहरूले हेर्नुपर्छ है त। सो आजको ब्लग यही नै हो होइन। सो अनि यहाँ चाहिँ घिउ छ होइन, म यसमा घिउ हाल्नु पर्ला त्यो भातमा, अनि चाउचाउ पनि हाल्नु पर्ला। अर्को खाजा भनेको चाउचाउ हो, त्यो चाउचाउलाई म कसरी पकाउने छु त होइन, तपाईँहरूले हेर्नुपर्छ है त। साथीहरू, अहिले चाहिँ मेरो त्यो बिहानको भात र तरकारी थियो नि, त्यो तताएको थियो नि त, त्यो रेडी भइसक्यो होइन। सो हेर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। सो अब चाहिँ म खान्छु है त। दामी भएको छ है साथीहरू। चाहिँ मैले बिहानको भात खाइसकेर पनि अहिले चाहिँ अर्को खाजा बनाउँदैछु है त साथीहरू। अर्को खाजा हो यो चाउचाउ, साग, प्याज, पानी अनि अरू के के मिक्स गर्नेछु तपाईँहरूले हेर्नु होला है त। पहिला चाहिँ म पानी एड गर्नु गइरहेको छु है त साथीहरू। ल, मलाई यति भइपुग्छ पानी, किनकि म एक्लो मान्छे हो नि त। सो अब चाहिँ म चाउचाउ हाल्न गइरहेको छु है त होइन। म चाउचाउ पनि हालिसकेँ। अब त्यसपछि के हाल्छु है त, साग हाल्छु है त साथीहरू, हेर्न सक्नुहुनेछ। सो अनि त्यसपछि सुप एड गर्नेछु। अनि यो प्याजलाई चाहिँ म, यो मैले जुन चाउचाउ छ नि, यो चाउचाउलाई चाहिँ पहिला बोइल गरेर छुट्टै राख्छु। अनि त्यो प्याज टमाटरलाई चाहिँ तेलमा एकदम मजाले भुटेर, मजाले भुटेर अनि तेलमा म फर्र, अब हामीले जसरी दाल झान्छौँ नि, त्यसरी नै एड गर्नेछु, ताकि त्यसको स्वाद पछि छुट्टै आओस् कि भनेर क्या होइन। सो त्यही हो। अब चाहिँ म यसलाई पकाउनु गइरहेको छु त साथीहरू। हेर्न सक्नुहुनेछ साथीहरू, चाउचाउ चाहिँ बोइल भयो होइन। सो अब चाहिँ म यसलाई उतार्छु है त साथीहरू। यसलाई उतारिसकेपछि यसलाई म यहाँ राखिदिन्छु होइन। यहाँ राखिसकेपछि अब चाहिँ म यसलाई बसाल्न गइरहेको छु, हेर्न सक्नुहुनेछ। अब यसमा म तेल हालेर अनि प्याजलाई यसरी भुटेर अनि यसमा झ्याम्म झान्नेछु। अनि त्यसको स्वाद आम्मा, हाय हाय, तपाईँहरूले नै यस्तै बनाएर खानु। पहिला चाहिँ तपाईँहरूले सुरुमा के के एड गर्नुपर्छ भन्दाखेरि चाउचाउ, अब साग छ भने साग एड गर्नु, अनि खुर्सानी मसला, अब धुलो छ भने त्यसमा पुरै यसैमा बोइल गर्ने थाहा चाहिँ मिसाइदिनु। अनि फेरि अनि तपाईँहरूले त्यो बोइल गरिसकेपछि होइन, अनि छुट्टै तेलमा प्याज, टमाटर, त्यहाँ सबै कुरा तपाईँसँग जे एभाइलेबल छ त्यो कुरा पुरा मिक्स गरिदिनु होइन। अनि एकदम रातो हुने गरी भुटिदिनु। अनि त्यसपछि त्यो झानिसकेपछि त्यसलाई चाउचाउमा झ्याम्म हालिदिनु। त्यो आमा, त्योभन्दा स्वादिलो टेस्टी अरूभन्दा केही हुँदैन कि। सेम होटेलमा हामीले अर्डर गरेर खाइन्छ नि त खाना, सेम त्यस्तै हुन्छ कि साँच्चै। ताकि मैले यो होटलमा चाहिँ एउटा कुक दाइले बनाएको सिकेर चाहिँ मैले पनि सिक्ने गरेको के। त्यही भएर चाहिँ आफूले देखेको कुरा सिकेर आफूले नै त्यही युज गर्न सक्यो भने त्यो नै ठुलो कुरा हो कि होइन साथीहरू, हो कि होइन भन्नु त होइन। सो त्यही भएर चाहिँ मैले पनि यसरी नै सिक्लाइ गर्न खोजेको। अब सिक्लाइ त के भन्नु, सिकिसकेको छु, तर सिकिसकेपछि अब आफूले नै मेहनत के समथिङ समथिङ बुझ्दैन आफै होइन। सो अब चाहिँ म यसलाई बनाउन गइरहेको छु है त। ल है त साथीहरू, अब चाहिँ तेल पनि खरिसकेको होला होइन। सो अब चाहिँ म प्याज हाल्न गइरहेको छु है त। सो अब चाहिँ म प्याज हाल्न गइरहेको छु है त साथीहरू। अब मैले यसलाई मजाले भुटेर मैले यसमा हाल्नुपर्ने हुन्छ कि साथीहरू, ताकि होइन त्यही हो। अब म यसमा के के मिक्स गर्ने छु होइन। साथीहरू, मैले चाहिँ टमाटर छ भनेर कस्तो खुसी भएको थिएँ होइन। टमाटर एकदम स्वादिलो बनाउँथ्यो होइन, अब टमाटर भएन होइन। सो मैले चाहिँ खुर्सानी मसला, प्याज, यिनै नै अनि बेसार नुनहरू मिसाएँ होइन। सो अब यसलाई म भुटेर अनि यसमा हाल्न गइरहेको छु है त साथीहरू। ओके, सो हेर्न सक्नुहुनेछ।
ल है त साथीहरू, अब चाहिँ मैले त्यसलाई यसमा हाल्न गइरहेको छु है त। ओ my God, क्या फ्लेभर्स आएको यार। हेर्न सक्नुहुनेछ साथीहरू, चाउचाउ चाहिँ यस्तो आयो होइन, चाउचाउको कलर यस्तो आयो होइन। सो अब चाहिँ यसको स्वाद कस्तो छ होइन, अब म यसलाई खाएर ट्राई गर्छु है त। Oh my God, स्वाद त क्या बलाइरहेछ हो, दामी छ है। ल है त साथीहरू, आजको ब्लग यही नै थियो नि, तपाईँहरूलाई कस्तो लागेको छ होइन? यो हाँसेको किन भन हाँसेको? थेत। ल है त साथीहरू, आजको ब्लग यही नै थियो नि, तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गरिदिनु होला।
यसलाई गाई भन्दै निकै छ।
यति नै भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु है त।